संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालगञ्ज पश्चिम नेपालका सुन्दर गन्तव्यहरू जोड्ने स्वर्ग भएको बताउनु भएको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघको 28औं साधारण सभाको शनिबार यहाँ उद्घाटन गर्दै मन्त्री भट्टराईले भ्रमण वर्ष आउन केही समय मात्रै बाँकी रहेकाले यसलाई सफल बनाउन यहाँका उद्योगी व्यवसायीले सरकारलाई पूर्ण सहयोग गर्नुपर्ने बताउनुभयो। भ्रमण वर्ष आइसक्यो, पर्यटनको ट्रान्जिट नेपालगञ्जका उद्योगी व्यवसायीहरूले सरकारलाई सके जति सहयोग गर्नुहोस् उहाँले भन्नुभयो।
विगतदेखि जुन भूमिका खेल्यो, खास गरिकन नेपालको वाणिज्य क्षेत्रमा, उद्योगको क्षेत्रमा नेपालको अर्थतन्त्रलाई मजबुत बनाउन, अन्तर्राष्ट्रिय क्षेत्रमा यसको व्यापार र सम्बन्धलाई अगाडि बढाउन यहाँले जुन जुन भूमिका खेल्नु भएको छ त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। मित्रहरूलाई म के भन्छु भने हामी कहिलेकाहीँ परम्परागत भाषाहरू बोल्छौँ, अब त्यस्तो होइन। मुलुक बदलिएको छ, सरकार बदलिएको छ, संविधान नयाँ आएको छ, सङ्घीयतामा हामी गएका छौँ र मुलुकले एउटा राजनीतिक स्थायित्व पाएको छ। बलियो सरकार आज हामीसँग छ, दुई तिहाईको। यो नेपालको निम्ति एउटा मौका हो। यो मौका खालि सरकारको नेतृत्व गर्ने नेकपाको लागि मात्रै होइन, यो मौका उद्योगी व्यवसायीहरूको निम्ति पनि हो। यो मौका समस्त नेपालीहरूको लागि हो। यदि यो मौका हामीले गुमायौँ भने मलाई लाग्छ कि भविष्यमा पछुताउनु बाहेक हामीसँग अर्को विकल्प हुँदैन। किनकि राजनीतिक हिसाबले, एउटा अनुकूलताको हिसाबले यस्तो राम्रो मौका सधैँ आउँदैन। सायद तपाईँ राजनीतिक हिसाबले भन्नुहोस्, संविधान हामीले पाएका छौँ, अन्तर्राष्ट्रिय हिसाबले भन्नुहोस्, आज देश नेपाल विश्व सामु चिनिँदैछ।
पश्चिम नेपालका सुन्दर पर्यटकीय स्थल मानसरोवर, रारा, से फोक्सुन्डो, बाँके, बर्दिया र शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज घुम्न र कर्णाली लगायतका नदीहरूमा ऱ्याफ्टिङ गर्न अन्य पर्यटकीय क्षेत्रको घुमफिरका लागि नेपालगञ्ज स्वर्गका रूपमा रहेको बताउनुभयो। नेपालगञ्ज पर्यटकहरूका लागि स्वर्ग भूमि हो, पश्चिम नेपाल घुम्न यहीँ आउनुपर्छ उहाँले भन्नुभयो। नेपालगञ्जलाई पर्यटकीय र औद्योगिक सहरका रूपमा थप विस्तारका लागि सरकारले आफ्नो तर्फबाट गर्न सक्ने पहल र कामहरूलाई तीव्रता दिने उहाँले बताउनुभयो। प्रदेश राजधानी नपाए पनि नेपालगञ्ज पछि परेको छैन, यसमा यहाँका नागरिकहरू आत्तिनुपर्ने, निराश हुनुपर्ने छैन उहाँले भन्नुभयो। नेपालगञ्ज पर्यटकीय र औद्योगिक सहरकै रूपमा विकास हुन्छ। मन्त्री भट्टराईले आगामी 5 वर्षभित्र नेपालगञ्ज विमानस्थललाई अत्याधुनिक र सुविधा सम्पन्न बनाइने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा विकास गर्न नेपालगञ्ज विमानस्थलमा 5 वर्षमा रु 15 अर्ब बजेट खर्च गर्ने सरकारको लक्ष्य रहेको बताउनुभयो। सुविधा सम्पन्न बनाएर यहाँबाट अन्तर्राष्ट्रिय उडानका लागि मन्त्रालयले कार्ययोजना अघि बढाएको जानकारी दिनुभयो।
अब हामी हिजोको भाषा नबोलौँ। म नेकपाको तर्फबाट पनि र सरकारको तर्फबाट पनि यो स्पष्ट गर्न चाहन्छु, हाम्रो नेकपाको डिक्सनरीमा, नेपाल कम्युनिस्ट पार्टीको डिक्सनरीमा व्यापारीलाई, उद्योगीलाई हामीले काहीँ पनि शत्रुको रूपमा बुझ्दैनौँ। सरकारले व्यापारी र उद्योगीलाई शत्रुको रूपमा, आफ्ना मजने विरोधीको रूपमा कहिले पनि बुझ्दैन। र मलाई विश्वास छ कि व्यापारी उद्योगीले पनि सरकारलाई कहिले पनि दुश्मन ठान्दैन। हामी तपाईँका दुश्मन होइनौँ, तपाईँ हाम्रा दुश्मन होइनौँ। हामी एक हौँ, हामी एउटै सिक्काका दुईटा पाटा हौँ। त्यो कुरा म स्पष्ट गर्न चाहन्छु। सरकार छ, त्यहाँ निजी क्षेत्र पनि छ। यदि सरकार कमजोर भयो भने तपाईँ बलियो हुने कुरा नगर्नुहोस्, त्यो सम्भवै छैन। यदि यो देशको व्यापार व्यवसाय उद्योग धन्दा व्यवसायीहरू कमजोर भयो भने त्यो देशको सरकार बलियो हुन्छ भन्ने कुरा हामी कल्पना गर्दैनौँ। त्यसकारण हामी एकअर्काको बिचमा बलियो हुनु छ भने एकअर्काको बिचमा समन्वय गर्नुपर्छ, एकअर्काको बिचमा सहयोगात्मक भावना लिएर जानुपर्छ। यदि नेपालका राष्ट्रिय पुँजीपतिहरू, राष्ट्रिय उद्योगीहरू, राष्ट्रिय व्यापारीहरू बलियो हुनुभयो भने स्वाभाविक हिसाबले त्यो देश बलियो हुन्छ, राज्य बलियो हुन्छ, सरकार बलियो हुन्छ, त्यो समाज बलियो हुन्छ। र आज जसरी हामीलाई कतिपय ठाउँमा हेपिन्छ नेपालीहरूलाई, त्यो हेपिने स्थितिको अन्त्य हुन्छ। त्यसमा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने म ठान्दछु।
अन्तर्राष्ट्रिय उडानका लागि हामी प्रतिबद्ध छौँ, तर हाम्रो चाहनाले मात्रै सम्भव हुँदैन, यसका लागि पहल भइरहेको छ। उहाँले भारतीय उड्डयन प्राधिकरणसँग यस विषयमा नेपालगञ्ज लखनऊ र नेपालगञ्ज नयाँ दिल्ली उडानका लागि छलफल भइरहेको बताउँदै भन्नुभयो, दुई देशको आपसी सहमतिका आधारमा हवाई रुट निर्धारण हुन्छ। हामीले नेपालगञ्ज र महेन्द्रनगर नाकाबाट उडानको अनुमति मागिरहेका छौँ। भारतीय पक्षमा यसमा केही सकारात्मक देखिएको छ। उहाँले भारतीय उड्डयन प्राधिकरणसँग कूटनीतिक पहल भइरहेकोले यस विषयले छिट्टै सफलता पाउने बताउनुभयो। अन्तर्राष्ट्रिय उडानका लागि हामीसँग पनि भन्सार, राजस्व, सुरक्षा लगायतका कार्यालयहरू थप गर्नुपर्छ। हामीले हाम्रो तर्फबाट यी कामहरूलाई पूर्णता दिनु छ। यसले अन्तर्राष्ट्रिय उडानमा थप सहजता ल्याउनेछ, मन्त्री भट्टराईले भन्नुभयो। मन्त्री भट्टराईले नेपालगञ्ज पश्चिम नेपालको पर्यटन ट्रान्जिट रहेको भन्दै अन्तर प्रदेश हवाई उडानका लागि नेपाली निजी विमान कम्पनीका प्रतिनिधिसँग पनि छलफल भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, हाम्रा प्रदेश प्रदेशबीच पनि आन्तरिक उडानका लागि पहल भइरहेको छ। यसले एक आपसको सम्बन्धलाई थप मजबुत बनाउनेछ। नेपाली वायु सेवा कम्पनीहरूले लिइरहेको दोहोरो भाडादरको समेत अन्त्य गरिने मन्त्री भट्टराईले बताउनुभयो। निजी विमान कम्पनीहरूले लिइरहेको दोहोरो भाडादर हटाउने विषयमा छलफल भइरहेको छ। हामीले विमान सञ्चालक कम्पनीहरूसँग पटक पटक छलफल गरिसकेका छौँ। यसमा हामी केही सहमति नजिक पनि छौँ। सहमतिमै यसलाई हटाउँछौँ, उहाँले भन्नुभयो। मन्त्री भट्टराईले नेपालगञ्जबाट पोखरा, भैरवा, विराटनगर लगायतका ठूला सहरहरूमा उडान थप गर्नका लागि पनि पहल भइरहेको छ। निजी कम्पनीहरूसँग आन्तरिक उडान थप गर्ने विषयमा छलफल भइरहेको छ। यसमा सरकारका तर्फबाट दिनुपर्ने निश्चित छुट हामी दिन्छौँ। विमान कम्पनी सञ्चालकहरू सकारात्मक हुनुपर्छ, उहाँले भन्नुभयो। नेपालगञ्ज उद्योग वाणिज्य संघको कार्यक्रममा प्रदेश राजधानीका विषयमा वक्ताहरूबाट गुनासा आएपछि मन्त्री भट्टराईले तत्काल राजधानी फिर्ता नहुने स्पष्ट पार्नुभयो। हाम्रा उत्तेजना र आवेशले राजधानी फिर्ता हुन सक्दैन, मन्त्री भट्टराईले भन्नुभयो। हिजोका हाम्रा सोचाइ र उत्तेजनाका कारण नेपालगञ्जले राजधानी गुमाएको हो, अब फिर्ता हुन सक्दैन। मन्त्री भट्टराईले राजधानी नभए पनि नेपालगञ्ज सहर मृत होइन, जीवित सहरकै रूपमा अघि बढेको बताउनुभयो। नेपालगञ्ज मृत होइन, जीवित सहर हो, पर्यटकीय ट्रान्जिट हो, औद्योगिक नगरी हो। राजधानी नभए पनि राजधानी सरह यसको विकास हुन्छ र भइरहनेछ, मन्त्री भट्टराईले भन्नुभयो। हामी हिजोका सोचाइबाट मुक्त भएर अघि बढौँ, यहाँ धेरै सम्भावनाहरू छन्। मन्त्री भट्टराईले दुई तिहाईको स्थायी सरकार मुलुककै समृद्धिको लागि अवसर भएको बताउनुभयो। उहाँले स्थायी सरकार भएकाले मुलुकमा समृद्धिका धेरै कामहरू हुने र आगामी निर्वाचनहरूमा पनि कम्युनिस्टकै सरकार बन्ने भएकाले उद्योगी व्यवसायीहरूले कसैलाई चन्दा दिनुपर्ने अवस्था नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, अब देशमा कम्युनिस्टकै सरकार चल्छ। हामी दयामायाले अरूलाई सरकार चलाउन दिनेवाला छैनौँ, तर त्यसका लागि सरकारले नागरिकप्रति जवाबदेही भएर काम गर्नुपर्छ। हामी अब चन्दा माग्दैनौँ, राम्रो काम गरेर भोट मात्रै माग्छौँ। अब हामीलाई चन्दा होइन, भोट मात्रै दिनुहोला। कसैले चन्दा माग्यो भने सोझै इन्कार गरिदिनुहोस्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले व्यवसायका समस्या समाधानका लागि सरकार व्यवसाय मैत्री बन्नुपर्ने बताउनुभयो। नेपालगञ्ज उद्योग वाणिज्य संघको 28औं साधारण सभाको शनिबार यहाँ उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष राणाले सरकारले व्यवसायका समस्या समाधानका लागि ठोस कदम चाल्नुपर्ने बताउनुभयो।
नेपालगञ्ज नाका पनि यसमा छ, भारतसँग जोडिएको। र अहिले सङ्घीयता पश्चात जुन 5 नम्बर प्रदेशमा यो गएको छ र मलाई लाग्छ हामी त्यसमा त्यति खुसी पनि छैन, किनभने एउटा पुच्छरमा जोडिएको बाँके बर्दिया जस्तो देखिएको छ। र त्यो बेलामा आजभन्दा 2 दशक अगाडि यो जिल्लाले विकासको क्रममा फड्को मार्न लागिरहेको थियो। विभिन्न पूर्वाधार विकासहरूका कुराहरू, पर्यटन विकासका कुराहरू, उद्योगका कुराहरू आउँदा।
गरिरहेको समयमा हाम्रो देशमा राजनीतिक परिवर्तनको कारणले गर्दाखेरि पहिला, दोस्रा, तेस्रो जुन एउटा कालखण्डका आन्दोलनहरूले गर्दाखेरि फेरि यो पछाडि परिएको अवस्था छ। अहिले 5 नम्बर क्षेत्रको मा परेकोले गर्दाखेरि प्रदेशमा यो सबै यहाँ भएका ठुल्ठुला पार्टनर अर्गनाइजेसनहरू, हामी युनिसेफका कुरा गरौँ, प्लानका ठुल्ठुला सबै सरेर यो 6 नम्बर प्रदेशमा गएको छ भने यहाँका सरकारी कार्यालयहरू पनि ठुल्ठुला राजधानी भनेर उद्योगहरू बिस्तारै बुटवलतिर सर्दै गइरहेको अवस्था छ र पर्यटन पनि लुम्बिनीतिर गइरहेको अवस्थामा हामी ज्यादै नै गम्भीर र चिन्तित भएको अवस्था छ। माननीय मन्त्रीज्यूको पर्यटन र औद्योगिकरणको विकास हामी गरेर देखाउँछौँ र राज्यलाई यो क्षेत्रबाट पर्यटनमा जिडिपीको भरपुर मात्रामा हामीले कन्ट्रिब्युट गर्न सक्छौँ भनेर पनि विश्वास दिलाउन चाहन्छु। त्यसकारणले अहिले मैले यहाँ हिजो एउटा पेपर निस्केको थियो, त्यहाँ चाहिँ मागहरू भनेर लेखेको रहेछ। थुप्रै मागहरू माननीय मन्त्रीज्यूलाई 10 बुँदे माग भनेर छ। मलाई लाग्छ सानो सानो मागहरू हामीले माननीय मन्त्रीज्यूसँग माग्नै पर्दैन, थुप्रै कुराहरू हामी गर्नै सक्छौँ। तर सानो एउटा दुईटा कुरा म मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने अहिले जुन नेपालगञ्जबाट जुन भारतीय पर्यटकहरू चाहिँ नेपालगञ्ज आउँछ र यहाँबाट विभिन्न ठाउँहरूमा जान्छ, त्यहाँ जानको लागि एउटा हामीसँग पर्यटन त्यहाँ एउटा स्थलको भनौँ न, त्यहाँ चाहिँ त्यहाँ लिएर आएर जुन विदेशीहरूलाई, भारतीय नागरिक या अरू विदेशी नागरिकहरूलाई चाहिँ एउटा गेस्ट एन्टरटेन गर्ने एउटा ठाउँको लागि चाहिँ एउटा एकदमै अभाव भइरहेको छ र त्यसका लागि चाहिँ हाम्रा यस उपमहानगरपालिकाका मेयर धवल शमशेरज्यूलाई म धन्यवाद पनि दिन चाहन्छु। उहाँले एउटा ठाउँ पनि त्यहाँ उपलब्ध गराइसक्नु भएको छ र यहाँ होटल व्यवसायहरू मिलेर त्यो ठाउँलाई चाहिँ एउटा अतिथि गृहको रूपमा सानो, जहाँ चाहिँ अतिथिहरू आएपछि उनीहरूलाई एउटा सानो कफी सप, उनीहरूलाई बस्ने रेस्ट गर्ने एउटा ठाउँ हुनुपर्छ भनेर त्यो कुराको लागि अहिले 2020 को जुन एउटा पर्यटन को दिवस मनाइरहेको छ, त्यो ठाउँमा पनि केही सुन्नमा आएको छ, तपाईँहरूसँग पनि केही रकम छ भनेर मन्त्रालयमा या चाहिँ पर्यटन वर्ष 2020मा झन्डै 95 लाख्सको रकम छ अरे। त्यो रकम चाहिँ हामीलाई लुम्बिनीमा होइन, अरू ठाउँमा होइन, त्यसै पनि हामी पछि परिरहेछौँ, लुम्बिनीको त त्यसै पनि विकास भइरहेछ भनेपछि यो ठाउँमा जमुना र नेपालगञ्जमा ल्याएर चाहिँ अतिथि गृहको चाहिँ मन्त्रीज्यूकै पालोमा 2020मै हामीले चाहिँ सुरुवात गरेर शिलान्यास गरेर अगाडि बढ्नको लागि पनि म यो अनुरोध गर्न चाहन्छु मन्त्रीज्यूलाई। र
उहाँले यहाँका व्यवसायीहरूले जडीबुटी निकासी लगायतका क्षेत्रमा बिहोर्नु परेको समस्या केही सहज भए पनि समस्यालाई पूर्ण रूपमा अन्त्य गर्नका लागि सरकारले ठोस पहल गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सरकार व्यवसाय मैत्री बन्दै गएको छ, अझै केही समस्याहरू छन्, ती समस्याहरू समाधानका लागि सरकारले पहल गरिदिनुपर्छ। भ्रमण वर्ष 2020 आउन अब 1.5 महिना जति बाँकी छ। सरकारले भ्रमण वर्षको तयारी गरिरहेको छ। निजी क्षेत्रले पनि भ्रमण वर्षलाई भव्यताका पूर्वक सफल पार्न सहयोग गर्ने नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्ष भवानी राणाले बताउनुभयो। अध्यक्ष राणाले भ्रमण वर्षबाट निजी क्षेत्रलाई लाभ हुने बताउँदै त्यसका लागि सरकारसँग हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्यले व्यवसायलाई तलको तल नै पारिएको जानकारी गराउनुभयो। हरेक दृष्टिकोणबाट व्यापारी ठगिएको उहाँको धारणा छ।
बाँकी बाँकी छोड्ने प्रथा र व्यवसायलाई हेप्ने दृष्टिकोण, चोर तस्कर दुई नम्बरिया जस्ता यी लेभलहरू हामी कहाँ कहिले हट्छ? म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। किन जुन बेला सङ्कटकाल थियो त्यो बेला पनि हामी गोलीको आवाज सुनेर चाहिँ तैपनि सरकारको ढुक्टी हामीले भरेको थियो। अहिले पनि हामी सरकारको ढुक्टी भर्नमा यो राजस्वको टार्गेट, भन्सारको टार्गेट, देशको जिडिपी बढाउन हाम्रो ठुलो रोल छ। तैपनि हामी अघि हाम्रो महासचिवले भन्नुभयो, हामी करदाता, मतदाता, चन्दादाताको रूपमा मात्रै छौँ। हामी सम्मान गर्छौँ तर सम्मान पाउनेमा अधिकारी छैनौँ। साउजी भन्छन् हामीलाई, देशको आर्थिक मेरुदण्ड भन्छन्, तर सम्मान हाम्रो पुर्खादेखि अहिलेसम्म हामी पाएको छैनौँ। त्यसर्थ हामीलाई के लाग्छ भने अहिले पनि डेमोक्रेसी हाम्रो लागि आएको छैन। हामी त्यही चेपुवामा छौँ जुन अहिले समयको चेपुवा छ, त्यस्तै व्यापारी त्यही चेपुवामा परिरहेको छौँ। यसकारण म आग्रह गर्न चाहन्छु, उद्योगको विकास गर्ने भए, व्यवसायको विकास गर्ने भए, अब व्यापारीलाई यो तपाईँकोमा छापा मार्ने, चेक गर्ने, दुनियाँभरिको 1 लाखको कर दिनलाई हामीले 3 लाखको खर्च गर्नुपर्छ, अडिटरलाई, एकाउन्टेन्टलाई र चोर जस्तो दिनभरि लुकाउनुपर्छ। भाइ आफ्नै पैसाले व्यापार गरेको, जुन बेला हामी व्यापार गर्छौँ सरकारले हामीलाई कुनै पैसा दिएको हुन्न, हामी आफ्नो सम्पत्ति ब्याङ्कमा राख्छौँ, घाटा परेपछि हाम्रो बच्चा बर्बाद हुन्छन्, तर नाफा भए बित्तिकै पहिलो करको रूपमा हामी सरकारलाई दिन्छौँ। कि हामी त्यागी होइन, हामी यो देशको एक नम्बरको नागरिक होइन हो भने किन सबै कारवाही आफ्नै पैसाले व्यापार गर्ने अनि हाम्रै माथि सरकारमा गएपछि कारवाही भनिन्छ? जबसम्म सरकारमा जाँदैन तब हामी सगै आमाको छोरा हुन्छौँ, सरकारमा गएपछि सौतेली आमाको छोरा जस्तो व्यवहार हामीसँग हुन्छ। म आग्रह गर्न चाहन्छु मन्त्रीज्यू, यो सुधारिएन भने यो विदेश जानेहरूको धेरै चल्छ, किनभने कुनै पनि मान्छे व्यापार गर्न अहिले हाम्रो सन्तति चाहँदैन, डर छ, भय छ, त्रास छ। हामी कतिसम्म खाता राख्ने, कति हिसाब राख्ने। हामी एउटा व्यापारीलाई माल बेचेछौँ, उसले इन्ट्री गरेन भने हामी चाहिँ मिक्स म्याचमा पर्यो। अब उसको पनि ठेक्का हामी लिने, व्यापारको पनि ठेक्का लिने, भन्सारको गर्ने। हामी ब्याङ्कको ब्याज 8%मा दिएको हुन्छ, राति रात 12% भइहाल्छ, कोही बोल्दैन। हाम्रो लागि कुनै नेताजीहरूको आवाज आउँदैन, हामी आफै आन्दोलन गर्नुपर्छ। कहिले भिटिएस लगाइदियो, कहिले यो लगाइदियो, खालि दबाउने, यो दबाउने प्रवृत्तिले आज व्यापारीको छोराको बिहा भइरहेको छैन। कुनै
साधारण सभाको उद्घाटन सत्रमा उत्कृष्ट निर्यातकर्ताका रूपमा Ganga rosin turpentine, CG biotech, Khanal rosin सम्मानित भए। त्यस्तै पत्रकार सिराज खान, सेतुली माया श्रेष्ठ, जगदीश वैश्य, रामकृष्ण रस्तोगी, मैयुद्दिन अन्सारीलाई पनि सम्मान गरिएको थियो भने कार्यक्रम अवधिभर विभिन्न खाले सांस्कृतिक प्रस्तुति समेत प्रस्तुत गरिएको थियो।